हेलो फाइनली गाइस, हजुरहरूलाई म मेरो ड्रिम हो युट्युब च्यानलमाथि म हजुरहरूलाई स्वागत गर्दछु। अनि यो साँझको समयमा आज चाहिँ म मासु लिन आएको छु। मासु पनि गोरुको है, त्यो पनि बोसो बोसो रहेछ क्या। अनि यहाँ चाहिँ मैले काट्नु लाउँदैछु, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ मासु काट्ने है, एकदम हेर्नु न, यो चाहिँ बोसो बोसो छ है। यो चाहिँ अलिक धेरै नै रहेछ, तर उसले मलाई आज सस्तै दिँदैछ, मिलाएर दिइरहेछ। अब लगेर चाहिँ यसलाई भुटेर राख्नु पर्यो अब होइन। अब खानु त पुरै त सकिँदैन, अलिकति चाहिँ खाएर अब यसलाई चट्टसँगले खारेर राख्नु पर्यो क्या। अनि यहाँ चाहिँ म बसेको नजिकै यस्तो फ्रेस हाउस छ। अनि यो फ्रेस हाउसमा चाहिँ जे पनि पाउँछ क्या, माछा पाउँछ, कुखुरा पाउँछ, अनि त्यसमाथि यो बिफको मासु पाउँछ होइन। अनि यो बिफहरू लिन आएको। माछा चाहिँ आज कम्ती रहेछ, थोरै मात्रै, त्यो भएर अझ यहाँ बिफ पनि कम्ती छ, तर उपर स्टकमा राखिरहेको रहेछ उनीहरूले। अनि यो काटेर अब लानु आँटेको है गाइस। अब अहिले फ्राई गरेर यसलाई हान्नुपर्छ आज। अब यो बोसो मात्र भयो। अब यो बोसो मात्र भएकोले गर्दाखेरि अब यहाँनिर चाहिँ फलमासु पनि लानु आँटेको होइन। अनि फलमासु अब यहाँनिर काटिदिँदैछ अलिकति। 50 रुपियाँको फलमासु, 50 रुपियाँको चाहिँ यति आउँदो रहेछ, 145 ग्राम। ओके। अब यसलाई पनि चट्ट पिस गर्ने हो, अनि यो पनि पिस गरेर लाने हो, किनभने त्यहाँ मिक्स गरेर भयो क्या, त्यहाँ बोसै मात्र भयो अलिक ज्यादा जस्तो। अनि यसलाई पनि पिस गरेर चाहिँ लानु पर्छ चट्ट भनेर काट्नु लाउँदैछु। काटिसक्न लागे गाइज, चट्ट लगेर यसलाई फ्राई गरेर चाहिँ भुटेर राख्नु पर्यो क्या फाल्टै भनेर। तिम्रो के मासु जहिले खानु मन लाग्छ होइन, अब खानु पर्यो नि त बेला बेला। मिक्स गरेर अब यहाँले हाल्दी पनि सके, अब प्याक गर्छन् चट्टसँगले। हेर्नुहोस् यहाँ यसरी प्याक गर्छन्। अब यहाँ यो चाहिँ पत्रिकामा प्याक, त्यहाँदेखि सिधै घर। अब एउटा प्लास्टिकमा। फाइनली गाइस मेरो मासु रेडी भइसक्यो। अब चाहिँ म रुमतिर लाग्नेछु, अब पैसा दिएर। अब 50 रुपियाँ चाहिँ मैले बाँकी भन्दैछु, दिन्छ कि दिँदैन। ओ भाइ नै नै तुम्हारा तुमलाई नै। फाइनली गाइस म चाहिँ दोकानबाट घर आइसकेँ, रुम आइसकेँ। अनि यहाँनिर चाहिँ के के छ भन्ने कुरालाई म देखाउँछु ल। अनि मैले यहाँनिर चाहिँ यहाँ लसुनको जिन्जर पेस्ट, अनि यो के हो अदुवा र लसुनको पेस्ट आएको छ। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यहाँ चाहिँ डल्लो डल्लो बनाएर हालेको छ। यहाँ देख्न सक्नुहुन्छ सबै कुरा मैले मिलाएर ल्याएको छु क्या। दुईटा कागती यसलाई यहाँ राखिदिउँ। अनि यो चाहिँ खोर्सानी छ, यो चाहिँ खोर्सानी दिएको थिएँ अलिकति। अनि एउटा लसुन अचम्मै महँगो छ यहाँ चाहिँ, 300 रुपियाँ केजी छ क्या लसुन। अनि यो चाहिँ धनियाँ छ गाइस। अब अनि यहाँनिर चाहिँ तपाईँले के छ भन्नुहुन्छ होला, यहाँ चाहिँ मासु छ ल। फाइनली गाइस यहाँ चाहिँ मासु छ, मासु चट्टसँगले 1 केजी मासु छ है यहाँ चाहिँ। यो चाहिँ देख्न सक्नुहुन्छ गाइस मासु, ल चट्टसँगले मासु आइसकेको छ है यहाँ चाहिँ। फाइनली गाइस अब यसलाई धुने हो चट्टसँगले, देख्न सक्नुहुन्छ। अब चाहिँ म धुँदैछु यसलाई, यो चाहिँ अलिक खाल्टो छ क्या यहाँ तल, त्यो भएर पनि म अलिकति चिप्लिरहेको छु। फाइनली गाइस धोएर पनि रेडी भइसकेको छ। फेरि देख्न सक्नुहुन्छ। अब मैले चाहिँ के कुराहरूलाई धुँदैछु, यहाँ राख्दैछु मैले, देख्नुहोस्। मैले अदुवा खोर्सानीहरूलाई राखेको छु ल, यिनीहरू चाहिँ पखाल्छु ल। गाइस देख्न सक्नुहुन्छ यो पनि धोएर आइसक्यो क्लियर भएर। यहाँ टमाटर देख्न सक्नुहुन्छ, टमाटर अनि त्यहाँदेखि लिएर यहाँनिर धनियाँ छ, खोर्सानी, अदुवा अनि प्याज छ है। अब धोएर रेडी भएर आएको छ अब पकाउनेतिर। अब कराई गाइस मैले तेल हालिसकेँ। अब यसमा म लसुन हाल्छु, किनभने भैँसीको मासुमा चाहिँ, ए गोरुको मासुमा चाहिँ एकदम लसुन अगाडि डढाएको राम्रो हुन्छ।
त्यसपछि यो हल्का ब्राउन ब्राउन भयो। अब यसमाथि फेरि म प्याज हल्का चाहिँ अब डढाउनु पर्ने हुन्छ यसलाई पनि, प्याजलाई। अब यो प्याज चाहिँ ब्राउन ब्राउन हुँदाखेरि यो अर्को लसुन चाहिँ अलिक डढिसक्छ अनि त्यसको गन्ध पनि मजाको आउँछ। यति दामी गनाउनु थालिसक्यो, देख्न सक्नुहुन्छ। यसको चाहिँ रङ परिवर्तन भइसक्न लाग्यो ल। अब चाहिँ अनि रेडी भएको छ। अब चाहिँ यहाँनिर मासु हाल्ने बेला लाग्छ ल, देख्न सक्नुहुन्छ मासु हालिसकेको छु मैले मासु। अब यसलाई चलाउँदैछु, यसलाई चाहिँ मजाले पल्टाउनुपर्छ पहिले। अब मैले अघि हल्का मात्र तेल हालेको थिएँ, अब चाहिँ काफी तेल चाहिँ यस्तो पनि निक्लिन्छ क्या यो, किनभने एकदम गोरुको बोसो हो। अनि यसमा मैले प्लस थपेर चाहिँ अर्को फल मासु हालेको हो, र पनि त्यसमा पनि थियो मासु चाहिँ, र पनि यसलाई मैले अझै मासु पनि थपेर लिएको छु। अब यसलाई यतिको गरेर चाहिँ छोपिदिनु पर्ने हुन्छ। यति गरेपछि अब ल मैले फेरि पनि नयाँ प्याज हाल्नुपर्ने हुन्छ। मेरो चाहिँ कराई आज सानो भयो जस्तो छ क्या गाइस, देख्नुहुन्छ मैले काटेर हालिसकेँ। देख्न सक्नुहुन्छ यो एकदमै रातो भइसक्यो, यो धेरै आयो, यो तेल निक्लिसक्यो, खरियो। अब यसलाई चाहिँ निकालेर बट्टामा हालेर लागेको, अनि यहाँ अलिकति चाहिँ खानु लाग्यो हो। देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर चाहिँ अब सबै हालिसक्यो, मिट मसला पनि हालेँ, अनि यो अघि त्यो अदुवा लसुनको पेस्ट पनि हालेँ, खोर्सानी हालेँ, टमाटर हालेँ, अघि बाँकी निकालेर अब यो पाक्ने बेला हुन आँट्यो। अब लास्ट हाल्नु बाँकी छ धनियाँ। फाइनली गाइस खाना बनेर चाहिँ एकदम थालमा रेडी भएर आइसकेको छ। देख्न सक्नुहुन्छ तपाईँले, बिचमा चाहिँ बिफको मासु छ, अनि साइडमा काँक्रा छ, अनि त्यहाँदेखि लिएर देख्न सक्नुहुन्छ यहाँनिर तपाईँले खोर्सानी अनि कागती, अनि यो चाहिँ आँपको अचार हो, यसलाई चाहिँ पिकल भन्छ। अनि यसो साइडमा देख्नुहुन्छ बोडीको अनि आलुको सब्जी छ ल गाइस। फाइनली गाइस मेरो भोजन चाहिँ एकदम तयार भइसकेको छ। अब म गफागफ खानेछु है त। देख्न सक्नुहुन्छ बिफको बोसो है एकदम यो चाहिँ। आहा, आजको स्वाद चाहिँ दामी भएको छ। अन्तिमसम्म हेरेर साथ दिनु होला। खाना मन लाग्नेहरूले मैले बनाए जस्तो आइटम त बनाएर खानु होला, यही भन्दैछु हजुरहरूलाई। देख्न सक्नुहुन्छ फाइनली गाइस यति बेलासम्म खाना खाँदैछु। बिफ दामी भएको छ आज। यसरी स्ल्याप काँक्रा, अब त्यसमा छ हामीसँग निबु कागती, अनि त्यसमा खोर्सानी पनि छ, अमिलो अचार। टेस्ट चाहिँ एकदम दामी भएको छ आज। काँक्रा, आलु। यो चाहिँ अघि निकालेको मासु हो, यसमा चाहिँ केही हालेको छैन, त्यही अघि लसुन हाल्यो, त्यहाँदेखि प्याजहरू मात्र हालेको छ, लसुन र प्याज मात्रै। अरू यतिकै खराएर निकालेको हेर्नुहोस् न, रातो ब्राउन कलरको भएको छ। अब चाहिँ यसलाई चट्ट आलुमा के केमा चट्ट निकाल्ने हो, दुई पिस निकाल्ने खाने है। यस्तो तरिकाले बनाएको अहिले। अघि बाँकी रहेको चाहिँ त्यहाँ चाहिँ अरू मसलाहरू हालेर अहिले बेलुकालाई खाने बनायो हो। फाइनली गाइस तपाईँहरूलाई विशेष विशेष धन्यवाद, तपाईँले मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। अनि जति पनि मैले आज जुन पनि मासुको विषयमा होइन सब्जीको विषयमा बनाएको थिएँ, सबै कुराहरूलाई तपाईँले अन्तिमसम्म हेरेर थाहा पाइसक्नु भएको छ। जति पनि यो हरेक यो मेरो भिडियोलाई चाहिँ तपाईँले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। यति भन्दै म बिदा हुन चाहन्छु। तपाईँकै साथी समीर राई। हस् त, बाई।